भारतको लागि खुसीको खबर, अब खोज्नु पर्दैन भारतले नेपालले हाम्रो भूमि कहाँ कहाँ मिचेको छ भनेर। हाम्रो नेपाली जनताहरू आफै स्वयं उत्रिएर भारतको जग्गा हाम्रो नेपालले कहाँ कहाँ मिचेको छ भनेर प्रष्ट सबुत सहित देखाइदिँदै हुनुहुन्छ।
छर्नुपर्छ भनेपछि छर्नुपर्छ नि, अब के गर्नु।
अनि तपाईँको यो बाहेक अन्त कहाँ जग्गा छ?
अन्त उता तल छ,
ऊ पनि भारतमै पर्यो।
त्यो पनि भारतमै पर्यो।
भनेपछि तपाईँको सबै जग्गा भारतमा पर्यो कि क्या?
सबै भारतमै पर्यो।
हामीले नै मिचेका छौँ भनौँ न, यहाँको इन्डियाको जमिन। हजुर।
ए कसरी?
10 गजे हामीले छोडेका छैनौँ, 10 गजे हामीले खाएकै छौँ।
जाउँ न, कहाँ हो त्यो?
यहीँ छ।
यहीँ हो, यहीँ जाउँ न त।
आखिर के भएको थियो त्यो दिन, कसले राखेको थियो सीमा र भूमि सम्बन्धी माग? हर्क साम्पाङको यो पहिलो भिडियो र यो क्वेसनले गर्दा उठेको यो आवाज अहिले कहाँ पुगिरहेको छ, सुन्नुहोस् पहिला यो उहाँले के माग राख्नु भएको थियो।
मेरा केही प्रश्नहरू छन्, म आफ्नो विचार राख्नुभन्दा पनि प्रश्न राख्न चाहन्छु। लिपुलेकमा भारतले नाका खोलेर चलाइरहँदा किन मौन छ यो सरकार? किन कूटनैतिक वार्ता गर्न सकेन? हस्ताक्षर बिनाको कूटनैतिक चिलकेटो नोटको भरमा किन चुप्पी साधेर लुकेर बसेको छ यो सरकार?
रिप्लाई दिनुभयो प्रधानमन्त्री बालेनले, पीएम बालेनले हाम्रो नेपाली नक्सा अनुसार, हाम्रो सिमाना अनुसार कतिपय नेपालले पनि जग्गा मिचिएको छ नक्सामा, कतिपय भारतको पनि मिचिएको छ भन्ने एउटा मिसम्याच भएको छ। यसलाई शान्तिवार्तापूर्वक मिलाउनु पर्छ भन्ने एक शब्द हो। यहाँ माग राख्ने पनि सही हुनुहुन्छ, रिप्लाई दिने पनि सही हुनुहुन्छ। गलत छ त केवल तपाईँ हामी जनता। आफ्नै नेताको बचाउ गर्यौँ भन्ने भ्रममा भारतको भूमि नेपालले मिचेको प्रमाण खोज्दै हिँडिसकेका छन्। यो जस्तो विडम्बना के हुन सक्छ अरू? मैले तपाईँलाई एउटा कुरो भन्न चाहे, उहाँ सांसद होइन जो तपाईँले मेरो हाम्रो पक्षको हाम्रो पार्टीको नेता भन्नुलाई। उहाँ पीएम हो, प्रधानमन्त्री, सर्वस्व सिङ्गो देशको नेता। उहाँलाई हर कसैले आवाज उठाउन सक्छ, हर कोही मान्छेले नि उहाँलाई क्वेसन राख्न सक्छ, हामी जनताले राख्न सक्छ। तपाईँहरूले हाम्रो नेता यो मेरो पार्टीको भनेर भ्रममा नहुनुहोस्। तपाईँहरू भारतले मेरो भूमि कहाँ छ, कसले कति मिचेको छ भन्दै खोज्नु पर्ने ठाउँमा तपाईँहरू आफै खोजेर यति ठाउँमा नेपालले मिचेको छ भनेर प्रमाण सहित देखाइदिँदै हुनुहुन्छ। के पीएम बालेनले यो गरेको मन पराउनुहुन्छ होला? के यो जायज हो? वाह, ग्रेट नेपाल, ग्रेटर नक्सा, गुड जब जनताहरू हो।